पूजनले चाहिँ अमिलो झार्दैछ। अब हामी चाहिँ मजाले साँधेर खाने हो। चट्ट पूजनले अमिलोको अचार बनाउँछ, सजिना राईले दिबु बनाउँछ। हजुर भन्यो सा म ल्याउँछु त्यो एउटा। ए अमिलो खानु मन लाग्छ भने सम्पर्क साथीहरू, अझै धेरै छ है हाम्रो घरमा। बस भोलामान राईले, ल भोलामान राईले रोप्नु भएको भोक्चे अझै धेरै छ। खानु मन लागेमा सम्पर्क गर्नुहोला। ए भोक्चे भोक्चे सम्पर्क सम्पर्क सम्पर्क, चाँडै सम्पर्क गर्नुहोला। यदि तपाईहरूलाई भोक्चे खानु मन लाग्छ भने चिचिलो दुई के अरे गैरी आङ्लामा कटरे डाँडामा भोलामान राईले रोप्नु भएको भोक्चे अझै बाँकी छ, तपाईहरूलाई म उपलब्ध गराउन सक्छु है त। म्याउ स्याउस म्याउ हेर न, म्याउ हेर हेर, दिबु खाने बेला भयो। हेर्नुहोस् हेर्नुहोस्, यी हेर कति सफा कति निश्चल, जुन भन्दा पनि राम्रो तिमी। कुनै दाग देखिन्छ र जुनमा पो बरु दाग छ त। मेरो मन गदगद भइरहेछ। पूजा कहाँ गयो अचार बनाउने मान्छे? दिबु रेडी भइसक्यो। पूजन राईले चाहिँ यहाँ भोक्चे काट्दैछ। खाइदिउँ होइन त, अमिलो साँधेको खाइदिउँ होइन त। अनि भिडियो नगरी त नखानु अरे नि त हो साथीहरू। ल है आउँ है, को कोलाई इच्छुक छ तुरुन्तै सम्पर्कमा। धनियाँ सहितको अचार अनि यो भोक्से साँधेको, आउनुहोला खानु। विशेष नाना लक्ष्मीलाई मैले सम्झिएँ, थरी गाउँबाट तुरुन्तै आउनु त। नाना लक्ष्मीलाई सम्झिरहेको छु यो अमिलो देख्दा साँधेको अस्ति, किनभने अस्ति मन पराउनु भएर फेरि मगाइ पठाउनु भएको थियो नि त। चाहिन्छ भने फेरि पठाइदिन्छ है नाना लक्ष्मी, सम्पर्कमा आउनु है। मिठो मिठो भएछ झन् अहिले। आहा दिबुनुङ साँधेको अचार नुङ है त। Let's have taste. यो भाती देख्दा कञ्चन राईको याद आउँछ, भाती दिबु देख्दा। अनि यो साँधेको अचार देख्दा फेरि उसकै आमाको लक्ष्मी राईको याद आउँछ है त साथीहरू। मैले दुईजनालाई सम्झन चाहेँ। अनि खाउँ है साथीहरू, खाउँ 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 खाउँ। कञ्चन let's cheers. नाना लक्ष्मी आउनु है, खाइदिउँ अब। अझै छ नि दिबु त यहाँ। म्याउ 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 म्याउ। पनि फाल्ने चलन छैन है, बाख्रालाई पो दिइन्छ। बाख्रा खुसी खुसी हुँदै खान्छ। चियर्स। ल पूजन भाइले चाहिँ अब चाख्दैछ है कस्तो भयो भनेर। ल अचार पनि।
त पिरो ल।
मलाई पो जिब्रोमा पानी आइसक्यो।
पिरो न पिरो।
ल पसिना कडाउने दिबु।
खाइदिनु।
सना दामी।
दामी।
ल अब खाइने हो। खा खा खा।
डोली नाना फेरि फोन गर्न थाल्छ है।
दिनुपर्छ नि उसलाई पनि। अझ अहिले पो बोलाउँ कि क्या हौ नाना लक्ष्मीलाई।
बाचिना धेर लगाइहाल्छु नि।
त मिठो छ त नि।